के अरे, सर्टिफिकेट सबैसँग छ, तर ट्याक्कै त्यसले के सिप दिन्छ त मार्केट रेडी के छ, बिल्कुल।
अथवा उसमा सिप चाहिँ के छ?
सो म चाहिँ मेरो क्षेत्रमा अब यो हाम्रो लार्जर छ, हामीले नि के सोचेको छौँ भन्दाखेरि यसमा चाहिँ जब रेडी प्रोग्राम हुन्छ, 3 महिनाको ट्रेनिङ प्रोग्राम, विशेष गरी आइटीको। त्यसबाट चाहिँ उहाँले जब खोज्नलाई सजिलो हुन्छ। यस्तो खालको कार्यक्रमहरू लिएर आउनेदेखि लिएर अब अवधारणा यो छ कि नेपाललाई समृद्ध बनाउने, होइन, नेपाल अहिले जति तपाईँको चाहिँ
तपाईँ जस्तो यत्रो भिजन भएको युवाहरू चाहिँ एउटा क्षेत्रमा गएर सीमित भएर सांसद हुने भन्दा यो विषयलाई चाहिँ पोलिसी इन्टरभेन्सन गर्ने ठाउँमै पुर्याउने त्यो काम गरेको भए के हुन्थ्यो?
त्यसैको लागि जस्तै एउटा
सांसद मात्रै हुँदा त तपाईँ त यस्तो चिजमा थन्किनुहुन्छ, बिहेमा पनि गइदिनुपर्छ, मरिमराउमा पनि गइदिनुपर्छ, पूजामा पनि पुगिदिनुपर्छ, व्रतबन्धमा पनि पुगिदिनुपर्छ, अहिले त बेबी सावरमा पनि पुगिदिनुपर्छ होला, होइन? अनि धारोको कुरा पनि गरिदिनु पर्ने, सबै कुरा गरिदिनु पर्ने हुन्छ नि त।
हजुर, अब यस्तो छ, सांसद भएर मलाई आफैले यो कुरा अझै स्पष्ट रूपले राख्न सक्छु जस्तो मलाई लाग्छ। प्लस फेरि मैले यो भनेको तपाईँको सतही कुरा हुन्, एक तरिकाले मेरो अन्डरस्ट्यान्डिङ पनि छ, तर मलाई फिलोसफिकल हो।
फिलोसफिकल हो।
अझै सांसदले गर्ने त आइडियाको कुरा हो नि त। अझै डिपमा चाहिँ एक्सपर्टहरूलाई बोलाएर मलाई त्यहाँनिर काम गर्न मन छ, समन्वय गरेर मैले आफैले यो कुरालाई लिड गर्न मन छ, त्यही भएर मलाई सांसद हुन मन छ।
चुनौती चाहिँ के रहेछ?
अहिले चुनौती जुन एउटा पार्टीको एक्सेप्टेन्स थिएन कि भन्ने थियो, तर त्यो पनि मैले पाइरहेको छु अहिले। मलाई माया गरिरहनु भएको छ अहिले पार्टीभित्र पनि। खासै मैले त्यस्तो धेरै चुनौती मैले देखेको छैन।
तर अहिले चाहिँ खास गरी सहरी क्षेत्रमा अर्थात् काठमाडौँमा, अझ अहिले त देशभरि नै, होइन?
हजुर।
बालेन फिभर चलिरहेछ।